पहिलाको दिकिलाकैबाट पनि अलिकति सचेत हुन्छ कि जस्तो मलाई लागेको छ। खोइ त अनि अब अहिलेको पनि हाम्रो छेत्री बहिनीको पनि त्यही काण्ड होला होइन, आफ्नो यो फिलिङ्स हुन्छ होला होइन, यस नगरौँ है, भोलिको दिनमा गएर ताकि सुसाइड नै गर्नु परोस् है, अब पब्लिकमा गएर फेस गर्न नसकौँ है, त्यस्तो चाहिँ नहोस् होइन। अब छोरा मान्छे बाँधिने भनेर जुन बिहेको सम्बन्धलाई अँगालिन्छ त्यो सम्बन्धले त भोलिको दिनमा गएर ठुल्ठुलो बच्चा बच्चीहरू भइसकेर चाहिँ डिभोर्स गर्ने अवस्थाको यो हाम्रो मौसम यस्तो छ, हाम्रो वातावरण यस्तो छ है, यस्तो धेरै टर्चरहरू खान पर्छ, सहन पर्छ छोरी मान्छेले है। झन् बिहे गरेपछिको कुरा अर्कै हुन्छ फेरि। त्यही भनेर चाहिँ छोरी मान्छेले सचेत हुनु पर्यो के। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। म चाहिँ फेरि पनि तपाईँहरूसम्म चाहिँ किन उपस्थित भएँ भन्ने कुरा हजुरहरूलाई मैले भने पनि हुन्छ। सानो क्लिप थोरै मैले चाहिँ थोरै भन्नका लागि अनि एकदम चित्त नबुझेको कारणले चाहिँ म थोरै पनि अनि एकदमै भाइरल भइरहेको कुरा क्या, जुन चाहिँ हाम्रो यहाँ टिकटकभरि 7.2 काण्ड है त। अनि पहिला चाहिँ 5 मिनट खोइ 58 सेकेन्ड कति भन्ने पहिलाको काण्ड जुन थियो त्यो चाहिँ उयो नसक्दा नसक्दै फेरि पनि अर्को काण्ड आइरहेको छ होइन। हामी चेलीहरू, हामी नेपाली दिदी बहिनीहरू चाहिँ किन यस्तो छौँ होइन, किन गिरिनु परिरहेको छ है, राम्रो इमेज हुँदा हुँदै नराम्रो इमेज किन भइरहेको छ भन्ने कुरा चाहिँ म थोरै तपाईँहरूलाई समक्ष भन्नलाई आएको छु होइन। कतिलाई अब ठिक लाग्छ होला, कतिलाई ठिक लाग्दैन होला सायद होइन। अब कतिपय मान्छेले चाहिँ एउटा छोरी मान्छे भएर छोरी मान्छेको खुट्टा तान्ने पनि भन्छ होला कतिले होइन। मैले चाहिँ के भन्न चाहन्छु भने होइन, अब छोरी मान्छेको अलिकति इज्जत भनेको छोरा मान्छे जस्तो कम्पेयर नगरौँ है। अनि कतिले चाहिँ भन्छ होला छोराछोरी समान हो, म पनि मेरो भनाइ पनि यही हो, तर पनि अझै पनि त्यो भनाइमा मात्रै सीमित छ क्या। छोरा भनेको छोरै हो र छोरी भनेको छोरी नै हो। छोरीको इज्जत लुकाउनलाई यति गाह्रो पर्छ कि भनेको चलन छ नि त, पुर्खौली मान्छेहरूले पनि भन्नुहुन्छ है, छोरी मान्छेको इज्जत चाहिँ सियोको टुप्पा क्या होइन, छोरी मान्छेको इज्जत चाहिँ सियोको टुप्पा जस्तै हुन्छ अरे क्या। त्यही भनेर छोरी मान्छेलाई चाहिँ अब सानो दाग लाग्यो भने पनि जिन्दगीभरको लागि त्यसलाई मेटाउन यस्तो गाह्रो पर्छ है, त्यो भन्ने चलन थियो। अनि त्यो कुराहरू कता कता अहिले आएर चाहिँ सही लाग्न थाल्यो क्या मलाई चाहिँ। अनि छोरी मान्छे भनेको चाहिँ यस्तो रहेछ, छोरी मान्छेको इज्जत ढाक्नलाई यति गाह्रो पर्छ है। त्यही भनेर मैले चाहिँ थोरै त्यो क्लिप थोरै त्यो एकदम भाइरल भएको कारणले चाहिँ मैले चाहिँ त्यो भन्नलाई तपाईँहरूसँग चाहिँ उपस्थित भएँ साथीहरू होइन। अनि अर्को कुरा के छ भने होइन, अनि मैले चाहिँ के भन्न चाहेँ भने अब छोरा मान्छे आफ्नो त कसरी विश्वास गर्ने कि होइन, यो अहिलेको जुन समाज, अहिलेको जुन यो भन्छ नि, यो अहिलेको एकदम राम्रो छैन कि होइन। अब आफूले आफूलाई त विश्वास गर्न सकिँदैन होइन, कति वर्षौँ वर्षौँको माया प्रेम है का कुराहरू गरेर एकअर्कामा बिहे गरिन्छ, कसैले पनि छुट्टिने म यति वर्षको लागि मात्र बिहा गर्छु भनेर कसैले पनि गरे हुँदैन है। अनि जुगौँ जुगौँसम्मको लागि नाता हामीले बाँधिने भनेर जुन बिहेको सम्बन्धलाई अँगालिन्छ त्यो सम्बन्धले त भोलिको दिनमा गएर ठुल्ठुलो बच्चा बच्चीहरू भइसकेर चाहिँ डिभोर्स गर्ने अवस्थाको यो हाम्रो मौसम यस्तो छ, हाम्रो वातावरण यस्तो छ है, वातावरण यस्तो छ है। तर पनि त्योमा एक दुई दिन बोलेको भरमै त्यो लभ परेको त केही नै होइन। बिहे गरेर वर्षौँ वर्षौँसम्म छोराछोरी भएपछि त छुट्टिने अवस्था भइरहेको छ भने त लभ पर्दा त केही नै होइन, तर लभ पर्दा पर्दै के अलिकति जोगिनु पनि पर्यो क्या होइन। अब हिजो अस्ति जुन चाहिँ 5 मिनटको काण्ड आएको थियो त्योबाट पनि हामीले सिक्नुपर्छ नि त है, यस्तो हुन्छ है, यति धोकासम्म हुन्छ है। अहिलेले चाहिँ एकले अर्कालाई विश्वास गर्ने जमाना छैन, एकले अर्कालाई कसरी गिराउने कसरी खुट्टा तल तान्ने हो भन्ने समयको टाइममा हामीले आफैले पनि बुझ्नुपर्ने कुरा हो नि त होइन। अनि काण्ड काण्ड चलिरहेको बेला आफूले पनि अलिकति जोगिनु पर्थ्यो। विश्वास गरेर जो मान्छेलाई अङ्गहरू देखाइयो, प्रदर्शन गरियो है, उसले पनि विश्वास गरेर गर्यो होला, ठाउँमा ठिक छ। अब कुनै पनि बेला अब लभ पर्दाखेरि हाम्रो पनि उमेर त्यस्तै हो, कुनै बेला गरियो पनि होला, के हो सबै हरेक मान्छेको एकदम सावित्री नै त हुँदैन नि त, हुन्छ होला होइन, आफ्नो उयो फिलिङ्स हुन्छ होला होइन, एकअर्कामा सेयर गरिन्छ, त्यो सानो कुरा भएन होइन।
त्यो ठुलो कुरा भएन है। अनि त्यो भयो भन्दैमा अलिकति त्यो त्यसरी नै चाहिँ अब कसैले कसैलाई पनि विश्वास नगरौँ कि है। त्यो पनि मैले यो भिडियो मार्फत भन्न चाहेँ तपाईँहरूलाई। कसैले पनि आफूलाई त विश्वास गर्ने समय छैन भने अरूलाई कसरी विश्वास गर्नुहुन्छ त होइन। त्यो पनि म चाहिँ तपाईँहरूलाई यही भिडियो मार्फत भनिसकेँ होइन। कसैले पनि विश्वास नगरौँ है, भोलिको दिनमा गएर ताकि सुसाइड नै गर्नु परोस् है, अब पब्लिकमा गएर फेस गर्न नसकौँ है, त्यस्तो चाहिँ नहोस् होइन। अब छोरा मान्छे एउटाले गरौँ र छोरा मान्छेको अलिकति उयो भए पनि त्यो अलिकति केही नै होइन जस्तो टाइपको हुन्छ। र छोरी मान्छेले चाहिँ यस्तो गाह्रो हुन्छ कि समाजमा अनुहार रूप रङ देखाउन यस्तो गाह्रो हुन्छ कि होइन। अब त्यत्रो इमेज राम्रो हुँदै गरेको मान्छे है, एकदम पब्लिकले रुचाइराखेको मान्छे एक्कासी अब त्यस्तो भएपछि होइन भोलिको दिनमा दाग लाग्यो नि त होइन। त्यो त जति कष्ट गर्नुहोस् त्यो दाग मेटिँदैन के है। पब्लिक भयो भयो सक्यो। अब त्यो कुनै पनि अब मेलिनाकै पनि हेरौँ, हिजोको दिनमा मजाले बिहा गर्दा त उसलाई सन्तुष्टि छैन, उसलाई रुचाइरहेको छैन, अनि पछाडि अरू केटासँग बिहे गर्दा त पब्लिकमा होइन यो साँचो माया के भनेर पोस्ट गरेको त्यसरी आउँछ कि है। त्यही भएर सम्बन्ध त्यहीँबाट अलिक टुट्दै टुट्दै अलिकति जसले पनि पहिलाकै काण्ड भए पनि अलिकति नराम्रो आफ्नो आफ्नो मान्छेले अलिकति दाग लागेको समाजमा छ भने अलिकति त्यो आफै बुझ्नुहुन्छ। त्यस पछाडि त्यतिकै त्यतिकै कति गाह्रो पर्छ छोरी मान्छेलाई जिउनलाई होइन। एउटा उयो दाग लागेपछि है भोलिको दिनमा पनि अवश्य त्यो मान्छेले त तपाईँलाई जति उयो गर्नुहोस् त्यो सम्बन्ध अलिकति गाह्रै हुन्छ कि है। कति सफा हुँदा कति गर्दा त यस्तो धेरै टर्चरहरू खान पर्छ, सहन पर्छ छोरी मान्छेले। झन् बिहे गरेपछिको कुरा अर्कै हुन्छ फेरि। त्यही भनेर चाहिँ छोरी मान्छेले सचेत हुनु पर्यो के है। अब तपाईँले अब त्यो उसले पनि अब 7.2 को जुन काण्ड छ है, अब त्यसमा मैले अलिअलि क्लिपहरू देखेँ, मैले मजाले हेरे पनि छैन र हेर्नु सक्ने खालको भिडियो पनि छैन, जहाँसम्म मैले सुनेअनुसार त्यस्तो पनि छैन, ए त्यो हेर्न सकिँदैन के। त्यस्तो पब्लिक गरिदियो जुन होइन, त्यो अब केटालाई पनि एकदम नराम्रै हो होइन। अब उसले एउटा विश्वास गरेर देखाएपछि घात गर्यो होइन। त्यही पनि अब विश्वास चाहिँ योबाट के सिक्न सकिन्छ, पाटोबाट चाहिँ अरू जुनियर मान्छेहरूले पनि हेरिराख्नु होला र कसैले कसैले विश्वास नगर्नु है, त्यही भनेर म भन्छु। अब विश्वास बिना त केही नै हुँदैन, संसार चल्दैन। तर पनि अब त्यस्तो फोनतिर त्यस्तो सेयर चाहिँ नगर्नु कि होइन, सचेत रहनु। अब पहिलाको दिकिलाकैबाट पनि अलिकति सचेत हुन्छ कि जस्तो मलाई लागेको छ। खोइ त अनि अब अहिलेको पनि हाम्रो छेत्री बहिनीको पनि त्यही काण्ड भयो है। त्यही भनेर तपाईँले चाहिँ एकदम आफूले आफूलाई चाहिँ एकदम सम्हालिनु के है। छोरी मान्छेको इज्जत हो, त्यसको सियोको टुप्पाको हुन्छ। अनि के भनेर भन्छु भने बहिनीलाई चाहिँ म आफ्नो थैलो चाहिँ दह्रो पार्नु, अरूलाई दोष नलगाउनु भनेर भन्छु। अब जति पनि अब त्यो भयो भयो सक्यो है, तर पनि यो चाहिँ कहिले पनि रिमुभ चाहिँ हुँदैन है। तपाईँले जति दाग लाग्यो, जति अहिलेको काण्ड जुन आइरहेको छ त्यो चाहिँ कहिले पनि रिमुभ हुँदैन तपाईँलाई चाहिँ। त्यो चाहिँ यही म चाहिँ भिडियो मार्फत तपाईँलाई मैले थोरै जानकारी गराएँ साथीहरू होइन। त्यही भनेर अनि छोरी मान्छेको इज्जत चाहिँ सियोको टुप्पामा हुन्छ भन्नुको कारण पनि मैले चाहिँ अहिले भोग्दै आएपछि चाहिँ फिल भयो नि त, मलाई थाहा भयो नि त यो रहेछ। अनि यसरी भएर चाहिँ बुढापाकाले यसरी भनिएको रहेछ। हामीले बुढापाकाको पनि कुरा सुन्नुपर्छ कि कति सत्य हुन्छ, कतिले चाहिँ अन्धविश्वास हुन्छ, तर त्यहाँ सत्य तथ्य हुन्छ 100% है। त्यही भनेर छोरी मान्छे अब लास्टमा अब आएर हेर त छोरी मान्छेको कति बेइज्जत भयो। त्यस्तो इमेज भएको मान्छे, पब्लिकले मन पराएको मान्छे होइन, लास्टमा आएर यस्तो रहेछ उस्तो रहेछ कति गिरियो है। त्यही भनेर छोरी मान्छे चाहिँ एकदम सतर्क रहौँ, छोरीले अर्को छोरीको बेइज्जत नगराउँ। अब यो यसलाई यतिकै सक्यो कि अब यतिकै अब त्यो सक्यो त भनिन्छ मन शान्त पार्नलाई, तर सकिँदैन क्या। तपाईँ भोलिको दिनमा कति वर्षौँ वर्षपछि पनि यो काण्डले तपाईँलाई पिरोलिरहेको हुन्छ कि, त्यो काण्ड त सेभ गरेर राखिराखेको हुन्छ, अनि जुन दिन यो परेको हुन्छ त्यो दिन फ्याट हो त्यसरी हुन्छ कि। त्यही भनेर आफ्नो आफ्नो थैलो चाहिँ एकदम कस्नु होला भन्छु क्या। हरेक नेपाली चेलीबेटीहरूलाई चाहिँ एकदम सतर्क हौँ हामी सबै, एकले अर्कालाई सपोर्ट गरौँ, अर्को एकले अर्कालाई खुट्टा तान्ने नगरौँ। अनि आफ्नो आफ्नो थैलो दह्रो भएपछि कसैले औँला उठाउन पाउँदैन है त। म चाहिँ यति भन्न आएको, थोरै अलिकति एकदम भाइरल भएको है, एकदम चलिरहेको खालि काण्ड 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 7.2 काण्ड के है। त्यही भनेर म चाहिँ यति भन्न आएको। Bye bye.